तराईमा हिंसा भड्किँदा आफ्नो राजनीतिको रोटी सेक्दै हर्क र सिके राउत सामाजिक सञ्जालमा खुल्लमखुल्ला भड्काउने अभिव्यक्ति। जब देश अशान्ति र द्वन्द्वको दलदलमा फस्ने संकेत देखिन्छ, तब सरकारलाई साथ दिँदै जनतालाई संयम हुन आग्रह गर्नु हरेक नेतृत्वको कर्तव्य हो। जब जनताले सरकार साथमा रहेको महसुस गर्छन्, तब हरेक खालका समस्याको समाधानको बाटो देखिन थाल्छ। नेपालमा अहिले यस्तै अवस्थाको सिर्जना भएको छ। सुनसरीबाट सुरु भएको एउटा सामान्य विवादले देशव्यापी रूपमा समस्याको रूप लियो। हिजोसम्म शान्त र मिलेर बसेका तराईका जनता आज एकअर्कासँगको डर र शंकाका बीच बाँचिरहेका छन्। यो बेला सरकारले सक्दो काम गरिरहेको देख्न सकिन्छ। प्रधानमन्त्री र गृहमन्त्रीले सक्रियता बढाएर काम गरिरहनु भएको छ। रासोपा सभापति रवि लामिछानेको भूमिकाको विषयमा त जति नै प्रशंसा गरे पनि कम छ। यही बेला केही नेता र जनप्रतिनिधिहरूले भने सरकारलाई असफल देखाउन र आफूलाई असल साबित गर्न हर एक कोसिस गरिरहेको देख्न सकिन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङका फेसबुक स्ट्याटस हेर्दा त्यही अनुभव हुन्छ। उहाँले हिजो मात्रै फेसबुकमा एक स्ट्याटस लेख्दै भन्नुभएको छ, देश र जनतालाई केही र कोही जस्तो नसम्झने सरकारले शान्ति सुव्यवस्था समेत कायम गर्न सकेन। दमनको नीति नअपनाउन सरकारलाई सुझाव दिन्छु। सबैलाई देशका लागि संयमित बन्न अनुरोध। विकल्प चाहियो। अब सरकारलाई कसरी द्वन्द्व कम गर्न सकिन्छ भनेर सकारात्मक रूपमा सुझाव दिन भन्दा सरकारलाई असफल भनेर आफ्नो पार्टीको प्रचार र प्रभाव जमाउनमा व्यस्त देखिन्छन्। घटनापछि नौदलका नेताहरूले सर्वदलीय बैठक बसेर जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय एकता र सामाजिक सद्भावको रक्षाका लागि हामी उपस्थित सम्पूर्ण राजनैतिक दलहरू एकताबद्ध रहेर सन्देश प्रवाह गर्दै उत्पन्न परिस्थिति समस्याको दिगो, प्रभावकारी एवं शान्तिपूर्ण समाधानका लागि सरकार र समाजलाई हरसम्भव सहयोग गर्न हामी दृढ संकल्पित छौं। हस्ताक्षर गरेको केही घण्टापछि नै जनमत पार्टीका अध्यक्ष सिके राउतले विज्ञप्तिमा उल्लेखित भावना र मर्म विपरीत धारणा राखेको देख्न सकिन्छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, हाम्रो आशंका राज्य नै द्वन्द्व चर्काउन लाग्ने, सेनालाई त्यहाँ ओराल्ने र समस्या बढाउँदै लग्ने, संकटकाल लगाउने, दंगा नियन्त्रणको नाममा विदेशी सेनाको युनिट बोलाउने, संविधानलाई कमजोर पार्ने वा खारेज गर्न जस्तो बाटोमा हिँडेको भन्ने छ। अध्यक्ष सिके राउतले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको तस्बिर राखेर फेरि लेख्नु भएको छ, फिरङ्गी शासक र स्थानीय सब्जेक्ट। त्यति मात्रै होइन, नेपाली सेनाले हतियार तेर्स्याएको भनिएको एआई जेनेरेटेड तस्बिर राखेर राउतले लेख्नु भएको छ, यो कुनै फिल्मको सुटिङ हो? इज्जत र डरै समाप्त हुने गरी यति नजिक भएर आफ्नै जनतासँग कन्फ्रन्टेसनमा आउन कसले सुझाव दिन्छ भन्न सक्दिन। यसले सेनाको आफ्नो उपादेयता साबित गर्ने होइन, उल्टो यस्तै हो भने नेपाली सेना समाप्त हुने मात्रै होइन, यो देशकै अस्तित्व समाप्त हुन्छ। तराई मधेसका विभिन्न जिल्लामा देखिएको समस्यालाई अध्यक्ष राउतले कसरी लिनुभएको रहेछ भन्ने बुझ्न माथिका उदाहरण हेर्दा पनि स्पष्ट हुन्छ। जुनसुकै नामबाट हुने आन्दोलनमा पनि ज्यान जसको गए पनि कोख रित्तिने एक नेपाली आमाको हो। यस्ता घटनामा जसलाई चोट लागे पनि सबैभन्दा दुख्ने बढी नेपाली आमालाई हो। त्यसैले आफ्नो घर जोगिएर अर्काको घर जल्यो भनेर खुसी मनाउने बेला होइन। यो बेला आफ्नो घर सुरक्षित बनाएर अर्काको घर जोगाउने समय पनि हो। त्यसैले कोही कसैले यो समयमा कसैलाई दोष लाउन भन्दा परिस्थितिलाई साम्य पार्न सक्ने अभिव्यक्ति दिन आवश्यक देखिन्छ, न कि माहौल झन।
आतंककारी तैँले 2014देखिको हाम्रोमा जातीय र धर्मयुद्ध गराउन खोजेको होस्, आतंककारी होइन। तँ आतंककारीलाई हेर्दै जा राँडीको बान, त आतंककारीले आज हाम्रो देशको हालत के बनाएको छस् होइन। तँ एउटा पार्टीको नेता होस् कि हामी जस्तो नर्मल मान्छे होइनस्, तर तेरो अभिव्यक्ति र तेरो कुराले आज देशमा अशान्ति भएकै हो के। र तँ राँडीको बानलाई के भन्छु भने यो बालेन सरकार झलो भन्यो नि तैँले यत्रो खान्छु भनेर नबस, बरु राजा ल्याइछ के। के अरे हिजो ज्ञानेन्द्र राजालाई पनि हाम्रो बाउबाजे, हाम्रो दाजुभाइ, हाम्रो आँखाले देखेको के ज्ञानेन्द्र राजालाई खेदाउनु गएको, के अरे ज्ञाने चोर देश छोड भनेर हाम्रो बाउबाजेहरू लड्न गएको थियो कि। त्यति बेला के अरे एउटा राजाको शासन थियो र पनि उनीहरूले एउटा के अरे एउटा मरिन्छ भन्ने पनि प्रभाव नगरी के अरे आन्दोलनमा गएको थियो, तर राजाले नमारिकन निस्के होइन, जनता नमारी निस्के। अनि अस्ति जेनजी आन्दोलनमा पनि हाम्रो भाइहरू कति मरेको छ र ब्रिटिससँग लड्ने पनि हामी खस छेत्री गुरुङ मगर नेवारहरू हो खाते, बुझिस् धर्म बेच्छ, तर पनि तँहरूले हामीमाथि शरणार्थी भनिस्, तँहरूको योगदान केही छैन भनिस्, तर पनि हामी सहेर बसेको छ, बुझिस्। तँहरूले हाम्रो धर्म र संस्कृति अस्तित्वमाथि तँहरूले कति वर्ष भयो तँहरूले हामीलाई हेपेको मेचेको पिचेको, तर पनि हामी चुप लागि बसेको छौँ। जसको बाउबाजेले यो देश बनायो, जसको बाउबाजेले अङ्ग्रेजसँग लडेर अब यिनीहरूसँग लड्न सकिँदैन फर्किजाम भन्दा पनि एक्लै तरबार लिएर उभिन दम राख्थ्यो होइन। यो देश बनाएको खस छेत्री गुरुङ मगरहरूले हो, तँ जाँठो धर्म बेचुवाहरूको केही पनि अस्तित्व छैन के। त्यही पनि हामी सहेर बसेको हो, हामी चुप लागि बसेको हो के। तर तँहरूले अति अत्याचार गरिस् के हाम्रो धर्म हाम्रो संस्कृति।
संस्कृतिमाथि के बरु राजाहरूले नै माया गर्थ्यो, राजाहरूले नै मिलाएर राखेको थियो क्या। तँलाई के लाग्छ यो युद्ध रोकिन्छ जस्तो लाग्छ? धर्म र जातको युद्ध कति डेन्जर हो तँहरूलाई थाहा छ। त्यही भएर तँहरूलाई हामीले सम्झाएको होइन, त्यही भएर तँहरूलाई हामीले भनेको होइन। बालेन शाह, यदि यो बालेन शाह सरकार मात्रै असफल होस् न, तँहरूलाई हामी देखाउँछौँ हामी हिन्दू धर्मको दम, तँहरूलाई हामी देखाउँछौँ हामी हिन्दू धर्म के हो भनेर। किनभने तँ 1%ले नि हामीमाथि अत्याचार गरेको आज 10 वर्ष भयो। तँ 1%ले हाम्रो नेपालको धर्म संस्कृति सभ्यतामाथि अत्याचार गरेको 10 वर्ष भयो क्या। राँडीको बान्नु धर्म बेचुवाहरू, तँ धर्म बेच, हिजो अस्ति आएको धर्म बेचुवाहरूले ठुलो कुरा गर्छस्, हाम्रो अस्तित्व र हाम्रो ऊमाथि मेटाउन खोज्छस्, हाम्रो धर्म र हाम्रो अस्तित्वलाई मेटाउन खोज्छस् धर्म बेच राँडीको बानहरू। तँहरूले 2014देखिको कस्तो कस्तो स्ट्याटस लेखेको छस् भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यही भएर यो सरकार असफल भयो भने तँहरूलाई के के गर्छौँ हेर्दै जा राँडीको बान।
साला खाते खाते नि कस्ता कस्ता खालका न महिला न पुरुष बिचका छन् हौ। मेरो बर्थडेको भिडियोमा मैले today is my birthday mummy बुवा नमस्कार भनेर बनाएको भिडियोलाई रिपोर्ट हानेर बस्छौ। तेरीमा चुत्तियाहरू भेन्चुतहरू त्यहाँ छ त। मैले 10वटा दमकलले निभाउँदाखेरि पनि पानी छ्यापेर निभाउँदा पनि ननिभ्ने ननिभ्ने गरेको आगो खालको भिडियो बनाएको छ। तिनीहरूमा गर न रिपोर्टै गर्छौ भने के को मेरो बर्थडेको भिडियोको चाहिँ रिपोर्ट गरेको है खातेहरू हो। को हो तिमीहरू? मुख चाहिँ देखाएर आउन एकचोटि हेरौँ कस्तो रहेछ। आऊ आऊ, मुख देखाउन लायकको छ कि छैन तिमीहरूको हेरौँ। तेरीमा बेइज्जतीहरू तिमीहरूलाई थाहा छ कि छैन हेर। मैले त्यहाँ भनेको छु मेरो बुवा हुनुहुन्न भनेर। मेरो बुवा त ऊ स्वर्गमा हुनुहुन्छ। मेरा बाउ हरिप्रकाश उप्रेती आएर तिमीहरू सपनामा आएर खाटमा सुतिरहेको बेलामा बिहान उठ्दाखेरि घरको आँगनमा होला है। मेरा बाउको आत्मा जागेर आएर बाहिर पुर्याइदेला नि तिमीहरूलाई। तेरीमा तिमीहरू फटाइहरू, तिमीहरू बेइज्जतीहरू मेरो छोरीको खेदो गर्छौ भनेर मेरा स्वर्गतिर गएर आएका बाउ आयो भने त तिमीहरूलाई त फेरि छोप्नेले काम्नेले भेट्ला। अनि त्यति बेला मलाई नभन्नु है फेरि। भन्दै दिदी तेरो बुवालाई यसो कन्ट्याक्ट गर्दै फोन हान भनेर नभन्नु नि। म त छैन बुवाले नम्बर फेर्नु भयो भनिदिन्छु। तेरीमा खातेहरू मेरो बर्थडेको भिडियोमा त्यहाँ देख्दैन अरू आगो बाल्ने खालको भिडियो छ नि त, तिनीहरूमा हान न रिपोर्ट के गरेको खाते खाते नि। तिमीहरूलाई लाज हुँदैन? तेरीमा बेइज्जती। अब कस्ता खालका लबस्तराहरू छन् हौ, जसको मुख देखाउने औकात हुँदैन उसैले कमेन्ट गर्नुपर्छ, मुख लुकाएर आउँछन्। थाहा छैन कति धेरै अनाथहरू बाउआमा बेघरका छौडा छौडी रहेछन् हौ नेपालमा। छ्या फोरीहरू। सास फेर्न छोड्छु तर तिमीहरूको लागि म भिडियो बनाउन छोड्दिनँ। हेर्दै जा भिडियो त म कसरी बनाउँछु भनेर मलाई थाहा छ। म तिमीहरूको लागि मात्रै होइन, म एमाले काङ्ग्रेस माओवादीको लागि मात्रै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्यो भने म राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि भिडियो म मुखबाट आगो उगाल्ने बनाइदिन्छु, सकिगयो नि। जसको सुकै जहाँसुकै भलोस् म्याटर गर्दैन। रवि लामिछाने पार्टी सभापति, प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, जो सुकै हुन् म आगो गल्ने भिडियो बनाइदिन्छु। गुरा मुख चाहिँ यति चाहिँ मलाई छुट्याउन आउँछ, बुझ्या हो नि। तेरीमा बेइज्जती राम्रो गरौँ। सुभाष नेम्बाङको छोरा सुवाङ नेम्बाङको त त्यो ती सरको त म जीवनमा तारिफ गरेर थाक्दिनँ। ती हुन् गतिला एमालेमा एकजना, अरू कोही पनि छैन। तिनको म जहिले भिडियो बनाइरहेको छु। तिनको मैले तारिफ गरेर भिडियो बनायो भने तिमीहरू चाहिँ आगो बल्दो हो नि। तिनै एमालेकाले तिनलाई देख्नै सक्दैनन् कति सरकारको सपोर्ट गर्छ भनेर। ल बेइज्जतीहरू तिमीहरूको दाँत झारिदिन्छु म, बेइज्जती हो। मेरो अरू छ 10वटा दमकल लिएर निभाउँथ्यो भिडियोहरू चाहिँ खातेहरू हो।
अहिले दोहोरो चरित्रमा देखिएका छन् हाम्रो हर्क साम्पाङ, आफै झाँक्री आफै बोक्सी भने जस्तै। यता द्वन्द्व देशमा चर्किरहेको छ र त्यो द्वन्द्वलाई बढावा दिएर त्यसमा घिउ थपेर आफ्नो राजनीतिक रोटी सेक्ने काम गर्दैछन् हर्क साम्पाङ। अलिकति जनताले तपाईँ जस्तो मान्ने पाउने जनताको दुर्भाग्य हो क्या। जनता देश रोइरहेको बेला त्यसैलाई एउटा ठुलो उपलब्धिको रूपमा लिने, एउटा सरकार सिद्ध्याउने, सरकारलाई नालायक बनाउनको लागि तपाईँहरूको त्यो रुइलो तपाईँको राम्रोसँग जनताले देखेका छन्। यता भने जनतालाई तिमीहरूलाई सरकारले गोली किन चलायो, सरकारले साम्य बनाउनु पर्ने थियो भनेर सरकारले सकेन, सरकार नालायक भनेर जनता भड्काउने। यता भने अब कुनै विकल्प चाहियो, विकल्पको खोजी गर्नु पर्यो भनेर आफूलाई इङ्गित गर्ने, त्यो हो तरिका। जनताले पद खोजेको हो कि शान्ति खोजेको हो? यतिखेर सबै दल मिलेर, सबै पार्टी मिलेर देशलाई जोगाउने हो कि प्रधानमन्त्री को बन्ने भनेर फिक्स गर्ने समय हो। सुरुदेखि नै पुराना राजनीतिक दलहरू र यी नयाँ भनाउँदाहरू, यी श्रम संस्कृति पार्टीका यी सांसदहरूको एउटै रोइलो छ। जसरी हुन्छ असफल सरकार भयो, हामीलाई सत्ता शक्ति पावर हामीलाई दिनु पर्यो, हामी गर्न सक्छौँ, त्यति हो रोइलो।
यिनीहरूका देशका समस्या कहाँ गए, देशका जनताका समस्या कहाँ गए, देश कहाँ गइसक्यो, यिनीहरूलाई वास्ता छैन। यिनीहरूलाई सत्ता र शक्ति चाहिएको भने तिमीहरू नयाँ पार्टी र पुरानो पार्टीमा के फरक छ त्यो चाहिँ भन न। तिमीहरू जस्ता सांसदहरू पाउनु भनेको जनताको दुर्भाग्य हो। सुरुका दिनदेखि एउटै कुरा छ, एउटै रुवाबासी छ, जसरी हुन्छ प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री। जनताले नबुझेको हो तिमीहरूका के छ भन्ने कुरो। यो विकल्प चाहियो अरे, विकल्प को छ तपाईँ बाहेक? तपाईँ अरूलाई त प्रधानमन्त्री बन्न दिनुहुन्न हर्क साम्पाङजी, फेरि अर्को रोइलो सुरु हुन्छ। तपाईँ जस्तो माननीय पाउनु भनेको देशको लागि नै दुर्भाग्य हो क्या, दुर्भाग्य।
अस्सलाम वालेकुम, नमस्ते सबैजनालाई। तपाईँहरूले चाहिँ सुनसरीको घटना चाहिँ थाहा पाइसक्नुभयो होला होइन। मैले नि हिजो नै भिडियो बनाउनु मन लागिरहेको थियो तर भ्याएन। अनि मैले किन यो धर्मको बारेमा मलाई किन बोल्नु मन लाग्छ भन्दाखेरि मैले चाहिँ यो धर्म धर्म बिच लडाइँ भएको चाहिँ हामीले सानोदेखि कहिले पनि देखेनौँ कि, किनभने म हुर्केको ठाउँ हिन्दू, बौद्धिस्ट, क्रिस्चियन सबैजना बस्छौँ होइन। अनि मेरो घर नजिकै मन्दिर छ, मेरो घर नजिकै मस्जिद र मदरसा छ। मन्दिरमा बिहानदेखि बेलुकासम्म भजन गाउँदाखेरि पनि हामीलाई कहिले प्रब्लम भएन। के अरे मदरसामा मस्जिदमा अजानको फुल भल्युम लगाउँदा पनि हाम्रो हिन्दू कम्युनिटीलाई कहिले पनि प्रब्लम भएन, किनभने हामी मिलेर बसिरहेको छौँ कि हामी इन्फ्लुएन्स अरूबाट भएको छैनौँ। हाम्रो सात पुस्ता त्यहीँ जन्मे, त्यहीँ हुर्क्यो। हामी कम्युनिटी यति धेरै मिलेर अगाडि बढिरहेको छौँ कि हामीले यसले यसको यो मन पर्दैन भनेर हामीलाई कहिले पनि सुनेको छैनौँ कि कहिले पनि झगडा परेको मैले थाहा पनि पाएको छैन होइन। अनि यो नथाहा पाउँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यो तराईतिर खालि तराईमा हुन्छ नि यो धर्मको बिचमा, अनि त्यो किन हुन्छ होला जस्तो लाग्छ कि। अनि त्यो तराईको बिचमा तराईमा पनि झडप हुँदाखेरि खालि 18 वर्ष 26 वर्ष यस्तो खालको मान्छेहरूको मात्र झडप हुन्छ कि। अनि त्यो चाहिँ तराईमा किन धेरै हुन्छ भन्दाखेरि आप्रवासी भित्रेर। नेपाल सरकारले कहिले बनाउने कानुन, नेपाल सरकारले टुरिस्ट भिजा कहिले लिएर आउने, बोर्डर कहिले स्ट्रिक्ट गराउने, अनि आप्रवासी खुलेआम भित्रिरहेको छ होइन। एज मुस्लिम भए पनि हिन्दू भए पनि जुनसुकै कम्युनिटीको भए पनि आप्रवासी भित्रिरहेको छ। इन्फ्लुएन्सर नराम्रो इन्फ्लुएन्स भएर झगडा भएको हो, धर्मको बिच झगडा भएको होइन, त्यहाँ मान्छे मान्छे बिच लडाइँ भएको हो, धर्म बिचमा किन आइरहेको छ अहिले? हाम्रो पहाडमा अरू हामी बसेको ठाउँमा त मैले अहिले कहिले पनि देखाएको छैन, किनभने त्यहाँ आप्रवासी भित्रेको छैन अरू हामी इन्फ्लुएन्स हुन चाहँदैनौँ। त्यो माइन्डसेट पनि हो कि एउटा माइन्डसेटले गर्दाखेरि चाहिँ झगडा भएको हो होइन, त्यो कुनै धर्मको लडाइँ भएको हो, धर्म धर्म बिचको निस्कियो कुरा, तर एउटा माइन्डसेट रङ माइन्डसेटले गर्दाखेरि चाहिँ झगडा भएको हो। अनि त्यसमा चाहिँ साना साना टिनेजर्सहरू मात्र छन् क्या फेरि, जुनलाई चाहिँ सानो कुराहरूले नै इन्फ्लुएन्स हुन्छ, उनीहरूलाई सानो कुराहरूले भड्काउन सकिन्छ, त्यसमा हात फेरि ठुलो मान्छेकै होला। मैले यो एज अ होल किन भन्न खोजेको, यो किन सिनारियो किन लिएर आउन खोजेको भन्दाखेरि आप्रवासी भित्रिनु अनि आप्रवासीले इन्फ्लुएन्स गर्नु अनि मान्छेहरू भड्किनु, ल्याक अफ एजुकेसन होइन। मैले जहिले जे कुरामा पनि ल्याक अफ एजुकेसनकै कुरा गर्छु। अनि एज अ तपाईँहरूलाई चाहिँ यही कुरो सन्दर्भमा होइन, नेपाली मुस्लिमहरूलाई चाहिँ एउटा प्रश्न, तपाईँहरू नेपाली मुस्लिम भनेर केही पहिचान छ? तपाईँहरूको आइडेन्टिटी के हो? नेपाली मुस्लिमको आइडेन्टिटी के हो? लुगा छैन, किनभने अबाया यो त हामीले अरू देशको कन्ट्रीबाट के अरे लगाउन सिकेको हो, लिएर आएको हो। एज अ नेपाली मुस्लिम हाम्रो नेपालमा आइडेन्टिटी के छ त? तपाईँहरूलाई यो प्रश्न। हाम्रो पुर्खाहरूले सर ढाक्थेन, शरीर ढाक्थेन एज अ कल्चरली, तर पहिचान के हो त? के लगाएर चाहिँ तपाईँ पहिचान हुनुहुन्छ? सर ढाकेर, चोली साडी लगाएर, अनि त्यसपछि जेन्ट्सहरूले दौरा सुरुवाल अनि ढाका टोपी लगाएर चाहिँ हाम्रो नेपालको पहिचान हुने हो। इन्फ्लुएन्स अरूबाट, बाहिरको कन्ट्रीको इन्फ्लुएन्स गरेर अरूले भड्काएर आफ्नो आफू मिलेर बसेको दाजुभाइहरू झगडा गरेर रङ माइन्डसेट निकालेर झगडा गर्ने काम प्लिज बन्द गर्नुहोस्। तराईमा बस्नुभएको हिन्दू अरू मुस्लिमहरू प्लिज ब्रोड माइन्डेड हुनु, मिलेर बस्नु, यो सानो सानो कुरामा झगडा नगर्नुहोस् प्लिज।
सुनसरीको देवानगञ्जमा घटेको घटना अनि त्यो घटनाले अहिले जति पनि समस्याहरू निम्ताइराखेको छ, प्रत्येक नेपालीहरू सोच्न बाध्य छन् हाम्रो देश कुन दिशातर्फ जाँदैछ, सरकार के हेरेर बसिराखेको छ। यति ठुलो घटना घटेको छ, एउटा धर्मको नाममा मान्छे नै मार्नु भनिसके पछाडि त यहाँभन्दा ठुलो कुरा अरू केही पनि हुन सक्दैन क्या। जातीय विभेद त अलिअलि अलिअलि छँदैछ नेपालमा, अब तीमाथि यो धर्मको नाममा हिंसा फैलाउने, भड्काउने, मान्छे मार्ने, गोली हान्ने, त्यो पनि पुलिसले।
के हुँदैछ यो देशमा? म आफै ट्रमाटाइज हुन्छु क्या बेला बेला सोच्दाखेरि। अब त केही हुन्छ कि, अब त केही राम्रो हुन्छ कि भन्ने सोचो, यस्तै यस्तै कुराहरू आउँछ अनि त्यस पछाडि हामी फेरि धकेलिन्छौँ क्या पछाडि। धर्मको नाममा मान्छे मार्नु के हो यो? नेपाल एक चार वर्ण 36 जातको साझा फुलबारी हो भन्दै हामी पढ्दै लेख्दै आएको मान्छे, यहाँसम्म आइपुगेको मान्छे, अनि अहिले आँखैले यस्तो देखिरहेछ, कसरी पत्याउनु चार वर्ण 36 जातको साझा फुलबारी हो भनेर? नेपालमा धेरै भाषा बोल्ने मान्छेहरू बस्छन्, धेरै जात जातिहरू बस्छन्, धेरै धर्म मान्ने मान्छेहरू बस्छन्, तर धेरै जात जाति बसे पनि, धर्म मान्ने मान्छेहरू बसे तापनि हामीले एकले अर्काको सम्मान गर्नुपर्छ, एउटा धर्मले अर्को धर्मको सम्मान गर्नुपर्छ। हामी यो पढ्दै आएको हो क्या। अनि आफ्नै आँखाले यस्तो कुरा देखिसके पछाडि त कसरी विश्वास गर्नु नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो भनेर? नेपालीहरूले नेपाललाई के बनाउँदैछन्? यो इन्डिया होइन, बङ्गलादेश होइन, यो पाकिस्तान होइन, यो नेपाल हो। शान्तिको प्रतीक गौतम बुद्ध भनेर हामी अरू देशलाई आफ्नो देशको बारेमा चिनाउँछौँ, अनि आफ्नै देशभित्र यस्तो गर्दै हिँड्छौँ। छि, मलाई त लाज लागिसक्यो हौ।
तिमीहरू झुन्डो अराजकताहरूले पहाडी पूर्वको के अरे पूर्वको हिन्दूहरूलाई पनि उचाल्दै रहेछौ। हामी भ्याउँदैनौँ, हामी भ्याउँदैनौँ तिमीहरूको अराजकतामा त्यो आन्दोलनमा साथ दिन, हामी भ्याउँदैनौँ। तिमीहरू त्यहाँनिर काम नहुनेहरू पो आन्दोलन गर्छौ त। कसको झन्डा कसले सारिदिने, कसको झन्डा कसले सारिदिने, एकै ठाउँ नेपालमा मिलेर बस्न सक्दैनौ हिन्दू मुस्लिम। हामी हाम्रो दाजुभाइहरू पूर्वमा छन् हिन्दूहरू, तर तिमीहरू जस्तो फकटमा त्यो के अरे सिलारी जस्तो हिँड्ने छैनन्। सबै घरमा गाईबस्तु छ, सबैको मेलोपात छ, भ्याउँदैन है भ्याउँदैन। तिमीहरू आन्दोलन गरेर मर्दै गर, हाम्रो त उनाली बाली गाईबस्तुको गोबर सोर्नु पर्यो, गाईबस्तु दुहुनु पर्यो। तिमीहरूको जस्तो फुर्सद छैन हाम्रो, तिमीहरू जस्तो खाँदै बस्नु पाउँदैन हामी पूर्वमा, हामी पहाडी क्षेत्रको मान्छेहरू आउँदैनौँ तिमीहरूको आन्दोलनमा। तिमीहरू लड मर। जय नेपाल, जय माटो, जय देश।
हिन्दू मुस्लिम जुदाउनको निमित्त यो पिन्साको ठुलो हात छ।
तिम्रो मात्र होइन, तिम्रो सिङ्गो पार्टीको नेता कार्यकर्ताहरूको चाहिँ ठुलो हात छ। विशेष गरी तिम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङको।
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन।
जुन किसिमले हर्क साम्पाङ जनकपुर घुम्न जाने बेला
हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत भयो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ।
प्रवेश निषेध भइसकेपछि हर्क साम्पाङले दिएको अभिव्यक्तिको कारणले गर्दाखेरि यो देशमा चाहिँ जातीय र धार्मिक युद्ध हुन खोजेको हो।
रगतै बगाउनु भने नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ।
जुन किसिमले अहिले हिन्दू धर्म र मुस्लिम धर्म बीच भएको यो गृह युद्ध छ नि, अब यो गृह युद्धै भइसकेको छ।
टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ।
यसको सारा जिम्मेवार चाहिँ श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरूले लिनुपर्ने हुन्छ। ढिलो चाँडो तिमीहरूले।
सोझा साझा जनतालाई कसरी भड्काउँदैछन् पहिला यो क्लिप हेर्नुहोस्।
म बिसन बान्तावालाई इलाम घर। बाहुन छेत्री जहाँ भेट्छौ ल्यामका ल्याम काटेर मार्देऊ, म जिम्मा लिन्छु है। र एउटा कन्डिसन छ। कन्डिसन के हो भने नागरिकता हेर्नु, तिनीहरूको नामको पछाडि बाहुन र छेत्री लेखेको छ भने काटिहाल्नु, पुरस्कार पनि 1 लाख दिन्छु।
मिलेर बसेको समाजलाई यसरी भड्काउँदैछन् कि छेत्री बाहुन जहाँ भेट्यो त्यहीँ टाउको काटिदेऊ रे। यहाँ को छेत्री, को बाहुन, को राई, को लिम्बू हामीलाई केही मतलबै छैन भने क्या। सब मिलेर बसोस्, अहिलेसम्म बसेको छन्। मिलेर बसेको देशमा जहाँ जातिको कुरा छैन, धर्मको कुरा छैन, मिलेर सबै मिलेको समाजलाई देश विदेशमा बसेर भड्काइरहेको छन्। यो मान्छे मलेसियामा बस्छ। यसको भिडियो प्रायः सामाजिक सञ्जालमा हेर्ने हो भने खालि धर्म र जातिको बाहेक अरू केही कुरा गरेको हुँदैन यसले। सिर्फ आफू किराँती हो, किराँत बाहेक अरू कोही बाँच्नै हुँदैन, कोही जन्मिनै हुँदैन टाइपको यसको हरेक भिडियोमा यसको बोली त्यही हुन्छ। अनि यो व्यक्तिलाई कारवाही गर्नु पर्दैन, समाएर यसलाई जाक्नु पर्दैन, कानुन छैन। मिलेर बसेको समाजलाई यसरी भड्काउन त कसले पाउँछ भने क्या। चाहे त्यो जुनसुकै धर्मको जुनसुकै जातिको फरक परेन, तर यहाँ जाति उचाल्ने, धर्म उचाल्ने, चाखमा औँली गर्नेहरूलाई त कानुनी कटघरामा उभ्याउने होला नि त। यो मान्छे मलेसियामा छ, एकपटक कता कुटाइ पनि खाएको थियो। खालि यसले के भन्छ भने बाहुन छेत्री मार्नुपर्छ, काट्नुपर्छ, बस। यसको हरेक सामाजिक सञ्जाल पल्टाएर हेर्ने हो, हरेक कुरामा त्यही छ कि बाहुन छेत्री मार्नुपर्छ, काट्नुपर्छ। यो के बोलेको? यसरी सर्वसाधारण जनता तातिँदैन अनि भड्किँदैन? देशमा उचाल्ने र पछार्ने भनेको यस्तै यस्तै काइते गाईतुण्डेहरूले हो।
यिनीहरूलाई जबसम्म कानुनको कटघरामा ल्याएर लताडिन्न तबसम्म उँभो लाग्नेवाला छैन।
हर्क साम्पाङले जातीय युद्ध गरायो अरे। हर्क साम्पाङले भनेको त कसैले सुन्दैन, सभामुखले पनि सुन्दैन, प्रधानमन्त्रीले पनि सुन्दैन। हामी हर्क साम्पाङलाई पत्याउँदै पत्याउँदैनौँ, कसले पत्याउँछ र हर्क साम्पाङलाई भन्थे। अनि आज चाहिँ हर्क साम्पाङको एउटा स्ट्याटसको भरमा जातीय द्वन्द्व फैल्यो अरे। थरी थरीका परी परीका उनीहरूको अनुसारको बनाइदिने होइन, तिमीहरूको अनुसारले हर्क साम्पाङको इमेज बनाइदिने, तिमीहरूले यस्तो खालको व्यक्ति भनेर तिमीहरूले बनाउन खोज्ने। घरि त्यही हर्क साम्पाङले भनेको कसैले पत्याउँदैनन् भन्ने, अनि अहिले हर्क साम्पाङले गर्दा भन्ने। हर्क साम्पाङले भनेको माने त त्यसो भए, मानेको भए त चुनावमै 3 करोड नेपाली जनताले भोट दिनुहोस्, मलाई जिताउनुहोस्, म एक गाउँ एक उद्योग खोल्छु भनेको थियो नि त, पत्यायौ? अहिले चाहिँ किन पत्याएको त? त्यति बेला नपत्याएको भए राम्रो कुरा गर्दा तिमीलाई पस्दैन रहेछ त। ए जातीय द्वन्द्व गराउँछु भन्दा पस्दो रहेछ फेरि। मरे।
हजारौँ मान्छे मारे, राजै मारिदिए लोकतन्त्र र गणतन्त्रको नाममा। त्यस्तो नरभक्षीहरू थिए सरकारमा। अनि नयाँ सरकारले के भन्छन्, पुरानाले काम गर्न दिँदैनन्। कहाँ दिन्छन् त? दिँदैनन् तिनीहरूले कहिले पनि। अस्तिको द्वन्द्व के हो, त्योभन्दा डेन्जर डेन्जर द्वन्द्व गराउँछन् यिनीहरूले। पर्खिँदै जाउ न, अझै डेन्जर हुन्छ। जनताहरू भड्किन थालिसके, मिडिया म्यानिपुलेसन त्यो लेभलको छ होइन। जनताहरू अस्ति भोट हाल्ने जनताहरू हो कि क्या गल्ती गरेछ कि क्या हो भनेर सोच्न थालिसके क्या। त्यो लेभलको सजिलो छ क्या मान्छेलाई भड्काउनलाई, कुनै मान्छेलाई बुझाउनलाई भन्दाखेरि है त। राजनीति पुगेन हजुर, राजनीति बढाउनु पर्यो अलिकति, अब्बल राजनीति पनि चाहिन्छ। काम मात्रै गर्छु भनेर सत्ता बच्दैन, सत्ता बचाउनलाई चाहिँ राजनीति नै चाहिन्छ। विपक्षीको राजनीति अलिक कडा कडा हुँदैछ है, यो हो भने चाहिँ सरकार ढल्छ ढल्छ ढल्छ।
म नेपालको मुस्लिम दाजुभाइहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, गलत भयो भने मलाई क्षमा गरिदिनु होला हैन। तपाईहरूसँग मस्जिदमा सँगै नमाज पढ्न आएको त्यो साथीसँग तपाईको नेपाली नागरिकता छ कि छैन? ऊ कुन देशबाट आएको र नेपाल ऊ कसरी प्रवेश गरेको हो, कुन रुटमा प्रवेश गरेको? यदि ऊ विदेशी नै हो भने ऊ कसरी आएको, प्लेनबाट आएको कि इन्डियाबाट आएको कि ऊ नेपाल कति वर्ष बस्छ, कति टाइम बस्छ, के को लागि आएको हो भन्ने कुरा चाहिँ प्रष्टसँगले बुझिदिनु होला, ताकि भोलिको दिनमा हाम्रो यस्तो शान्त, हेर्नुहोस् त, बुद्धिस्ट, हिन्दू, क्रिस्चियन, बौद्धिस्ट सब मिलेर एकअर्काको धर्मलाई हामी सम्मान गरेर तपाईहरूको ईदमा हामी जाने, हाम्रो धर्ममा तपाईहरू जाने, क्रिस्चियनको क्रिसमसमा हामी जाने, बौद्धिस्टको बुद्ध जन्ममा हामी जाने, सबै धर्महरू मिलेर बसेको यस्तो शान्त देशमा कतै कतै मैले गलत सेन्सले भनेको होइन, कतै तपाईहरूसँगै मस्जिदमा आएर नमाज पढेको मान्छे गलत इन्टेन्सनले आएर हामी दाजुभाइहरू बिचमा झगडा गराएर ऊ हाम्रो देशमा गृह युद्ध पो गराउन खोजिरहेको छ कि? यति चाहिँ बुझिदिनु है। यदि गलत बोलेको रहेछु भने नेपालकै छोरो हो।
ए प्रधानमन्त्रीज्यू, ए गृहमन्त्रीज्यू, ढोक दिया, लम्पसार परेर ढोक दिया, प्लिज ढोक दिया। सर्वदलीय बैठकमा त गएन ठिकै छ, त्यहाँ जाने पनि त्यही थोत्रा अनुहारहरू नै थिए, ल ठिक छ। दुई शब्द बोलिदिनुहोस् के जनताको सामने, दुई शब्द, तपाईँहरूको दुई शब्द सुन्न बसिरहेछ के, नत्र बोलिदिनु भने यसरी दिनदिनै आक्रोशित हुन्छन् के जनताहरू, दिनदिनै आक्रोशित हुन्छन्। दुई शब्द त बोलिदिनुहोस् आएर जनताको सामने बोलिदिनुहोस् के। अब घटना भयो, कसले हान्यो, अब मलाई त जहाँसम्म कहाँ लागिरहेछ कुन चाहिँले बाहिरको खटारा ड्याङ ड्याङ डुङ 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 गर्यो, सिमाना ती छ, बोर्डर ती छ, टाप ठोकिसक्यो तिनीहरू जस्तो लागिरहेछ मलाई। अब जनताको सामने हामीले छानबिन गरिरहेछौँ, हामी कारवाही गर्छौँ भनेर दुई शब्द बोल्यो भने त्यहाँको वातावरण नै शान्त हुन्छ कि। बोलिदिनुहोस् के, बोलिदिनुहोस् दुई शब्द, जनता सुन्न चाहन्छ तपाईँहरूको शब्द। नाक नकाटिँदैन हौ हाम्रो, हाम्रो नाक काटिन्छ नि त नि, त्यसरी नगर कि सरकार सरकार होइन, आफ्नो सरकार भन्छ भन्यो, नाकै काटिदिनु, नकाट है, बोलिदेऊ दुई शब्दले सबै वातावरण नै शान्त हुन्छ क्या।
रूपमा रोहिङ्ग्याहरूलाई भित्राएर संरक्षण यसले दिइरहेको छ। सरकारको यतापट्टि ध्यान जाओस् है, एकदमै ठुलो मात्रामा अवैध रूपमा रोहिङ्ग्याहरू भित्रिने क्रम जारी छ भनेर धेरै भिडियोहरू आइसकेको छ। बङ्गलादेशबाट यति ठुलो मात्रामा रोहिङ्ग्याहरू नेपाल भित्रिएको छ भनेर समाचारहरू पनि आइरहेको छ र भिडियोहरू पनि आइरहेको छ। यहाँ चाहिँ बर्माबाट आएका रोहिङ्ग्याहरूलाई जिन्दाबाद जिन्दाबाद भनाउँदैछ। यो यसको काम हो, यसको काम हो भित्र्याउने सबै। नेपाल सरकारले यसलाई समातेर चाहिँ यसलाई पक्राउ गरेर छानबिन गरौँ है। अवैध रूपमा भित्र्याएर संरक्षण रोहिङ्ग्याहरूलाई संरक्षण गरिरहेको देश जस्तो देखिन्छ यो भिडियोमा। यसले सम्पूर्ण साथीहरूले यो भिडियो सेयर गरेर नेपाल प्रहरी सरकारसम्म पुर्याइदिनु होला, सबैले सेयर गर्नु होला यो भिडियो। अहिले सबैभन्दा ठुलो समस्या चाहिँ यता पनि देखिन थालेको छ है। अवैध रूपमा नेपालको खुल्ला सीमाबाट एकदमै धेरै रोहिङ्ग्याहरू प्रवेश गरिरहेका छन् र संरक्षण दिएर राख्ने यस्ता मान्छेहरू छन्। त्यसैले नेपाल प्रहरीले हो या नेपाल सरकारबाटै हो, यसलाई पक्राउ गरेर चाहिँ छानबिन होस्, छानबिन होस् छिटोभन्दा छिटो है। हाम्रो देश पनि पछि जात धर्मको बारेमा द्वन्द्व हुन सक्छ। मिलेर बसेको हाम्रो समाज चाहिँ भड्काउने काम चाहिँ नगर्नु होला कसैले पनि। अवैध रूपमा कसैले पनि कसैलाई नछिराउनु होला। यो अहिले हेर्दा एकदमै सामान्य जस्तो देखिन्छ, तर यसले भविष्यमा गएर एकदमै ठुलो रूप लिनेवाला छ साथी हो। बेलैमा यसलाई समाधान गर्न जरुरी छ। आफूले सकेको ठाउँबाट सबैले सहयोग गरौँ समाधान गर्नको लागि। सायद नेपाल सरकारलाई पनि अब थाहा भइसकेको छ, संसदज्यूहरूले पनि यो विषयमा कुरा उठाइराख्नु भएको छ र नेपाल सरकारले यो विषयमा चाहिँ एकदमै सूक्ष्म तरिकाले अध्ययन गरोस् भन्न पनि चाहन्छु म। यो चाहिँ एकदमै बिल्कुलै गलत भइरहेको छ। जसले संरक्षण गरिरहेको छ नि त्यसले पनि एकदमै गलत गरिरहेको छ, हाम्रो देशलाई घात गरिरहेको छ त्यसले। दुनियाँबाट रोहिङ्ग्या शरणार्थी आउने अनि कुनै व्यक्तिको संरक्षणमा बस्ने र अवैधानिक क्रियाकलापहरू गर्ने जस्ता कामहरू गर्दैछ। अहिले बङ्गलादेश, इन्डिया, बर्माहरूबाट रोहिङ्ग्याहरूलाई लहेर्दै रहेछ। अनि सबैभन्दा सजिलो चाहिँ खुल्ला सिमाना भएर चाहिँ नेपाल भित्रिने क्रम एकदमै धेरै भएको रहेछ क्या। त्यही भएर पनि यो चाहिँ रोक्नुपर्छ, यो चाहिँ रोक्नुपर्छ। स्थानीयवासीहरूले पनि यसलाई खबरदारी गर्नुहोला, राम्रोसँग निगरानी राख्नुहोला है, भिडियो फोटोहरू खिच्नुहोला तपाईँहरूले पनि, र सरकारको पनि छिटोभन्दा छिटो ध्यान जाओस् र हाम्रो नेपाल प्रहरीहरूको पनि छिटोभन्दा छिटो ध्यान चाहिँ जाओस् योपट्टि चाहिँ।
ल हेर्नुहोस् है साथीहरू, सुनसरीको घटनापछि मुस्लिम नागरिकको स्पष्ट भनाइ आएको छ, हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ। साथीहरू, हिजो हिन्दू राष्ट्र रहँदै गर्दा यी सबै मुस्लिमहरू जो ओरिजिनल मुस्लिम थिए नि देशका, ती सुरक्षित थिए। आज असुरक्षित महसुस गरेपछि बल्ल हिन्दू राष्ट्र र राजा चाहिन्छ भन्ने महसुस गर्न पुगेका छन् साथीहरू। त्यसो भएको कारणले गर्दा सम्पूर्ण मुस्लिम दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण ओरिजिनल इसाई दाजुभाइ दिदीबहिनीहरू लागौँ, तपाईँको चाहिँ राजा र हिन्दू राष्ट्र चाहिन्छ भनेर लागौँ। हामी सबैजना तपाईँको चाहिँ त्यो मुद्दालाई अगाडि बढाउँ र संविधान त राजालाई लिएर आएर स्थापित गरौँ साथीहरू, सबैजनाको शान्ति हुन्छ। हामीले यसमा कुनै फाइदा लिन खोजेको होइन, हामीलाई कुनै अवसर चाहिएको होइन, भनौँ न हामीलाई कुनै एउटा त्यस्तो इन्टेन्सन केही पनि होइन। देश बचाउँ, नागरिक बचाउँ भन्नका लागि त्यसका निम्ति हिजो राजाको नेतृत्वमा सबैजनाले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाएका थिए भने आज पनि त्यो अवस्था आओस् भन्ने हाम्रो चाहना हो।
यत्तिकै बालेन बालेन भनेर कराएको पनि होइन, यत्तिकै रासोपालाई जनताले 2/3 मत दिएर अनुमोदन गरेको पनि होइन। प्रधानमन्त्री बालेन शाहले देशवासीको नाममा सम्बोधन गर्नुभएको छ यस सुनसरीको घटनाहरूलाई लिएर, तराईको दङ्गाहरूलाई लिएर हेर्नुहोला।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईँहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
सुन्नुभयो नि होइन, प्रधानमन्त्री बालेन शाहको देशवासीको नाममा सम्बोधन होइन, अझै फिल्डमै गएर चाहिँ त्यहाँको जनता माझ गरेको भए अझै धेरै राम्रो हुन्थ्यो, अझै प्रभावकारी हुन्थ्यो होइन। त्यहाँ रहेका नागरिक अगुवाहरूलाई भेटघाट गरेको भए अझै यो घटना चाहिँ सामसुम हुन्थ्यो भन्ने मेरो चाहिँ नि पर्सनल धारणा हो। खेर जे होस् होइन, आफ्नो सरकारले आफ्नो कामहरू गर्दैछ। र अर्को कुरा मैले यहाँ के जोड्न चाहेँ भने यो जुन घटना भयो नि सुनसरीबाट सुरु भएको घटना होइन, देवानगञ्ज 3 का वडा अध्यक्ष चाहिँ अनिल भगत भनी चाहिँ अहिले भारत फरार भएको छन्। अब यहाँ चाहिँ वार्ता होइन, यहाँ चाहिँ बहस होइन, यहाँ अब चाहिएको चाहिँ अनुसन्धान र कडा कारवाही हो। जुन क्रियाकलाप चाहिँ धेरै नै अराजक छ, दोषीमाथि कडाभन्दा कडा कारवाही होस्। प्रधानमन्त्री बालेन शाहले भिडियो सन्देशमा सम्बोधनमा भन्नुभएको छ एउटा कुरा होइन, मिडिया मेनिपुलेसनमा नचल्नु होला, आधिकारिक न्युजहरू मात्रै सुन्नु होला र फलो गर्नु होला, सरकारको आधिकारिक वेबसाइटको कुराहरू मात्रै त्यसलाई चाहिँ आधिकारिक मानिदिनु होला भन्नुभएको छ। यो सन्दर्भ चाहिँ म केही दिन अगाडि बालेन शाहको प्रमुख सल्लाहकार कुमार बेन भारत गएको र त्यहाँको खुफिया एजेन्सी प्रमुखलाई भेटेको, सुरक्षा प्रमुखलाई भेटेको भन्ने कुराहरू आएको छ, जुन चाहिँ गलत भनेर चाहिँ कुमार बेन आफैले चाहिँ भन्नुभएको छ होइन। कुमार बेन भारत नगएको भन्ने कुरा उहाँ आफैले पुष्टि गर्नुभएको छ। यहाँ चाहिँ नेपालमा विभिन्न मिडियाहरूले यो बारेमा लेखे पनि, छापे पनि र भारतमा सुद्धा यो बारेमा लेख्ने र छाप्ने कामहरू भयो। यस्ता कुराहरू, यस्तो भ्रामक कुराहरू चाहिँ होइन फैलाएर हाम्रो समुदाय र हामी नेपालीलाई चाहिँ मेनुपुलेसन गर्दैछ। मिडिया ट्रायल एकदमै धेरै छ, यो चाहिँ बन्द हुन आवश्यक छ होइन। नेपालको मेन स्ट्रिम मिडियाहरू चाहिँ सुध्रिन जरुरत छ, किनभने यो राज्यको चौथो अङ्ग हो होइन। तपाईँहरूले जे भन्नुहुन्छ होइन, जे चित्रण गर्नुहुन्छ आम जनताले त्यही बुझ्छ। यही कुराहरू हो, अलिक संवेदनशील बनिदिनु होला। Thank you.
यो मान्छे मारेको, हत्या हिंसा गरेको, सुसाइड गरेको यस्तो न्युजहरू नछाप्ने भनेर विभिन्न मिडियाहरूले भनेको रहेछन्। यो मैले यहाँभन्दा 3-4 वर्ष पहिलादेखि नै मेरो सिद्धान्तै यो। मलाई काहीँ न काहीँ किन लाग्छ भन्दाखेरि चाहिँ मर्या मान्छे यतिजना मरे किन हाल्ने, के फाइदा छ कसलाई, के फाइदा छ मान्छे मरे सुसाइड गरे भनेर के देखाउनु पर्ने छ? हिजो अस्ति मात्रै एकजनाले आत्मदाह गर्दाखेरि त्रिपुरेश्वरमा त्यो ट्रेन बस्यो, कतिजनाले आत्मदाह गरे। त्यसले गर्दाखेरि मलाई चाहिँ यो विषयमा चाहिँ पहिलादेखि नै खासै राम्रो लाग्थेन। अहिले सबैजनाले त्यस्तो पनि गरेका छन्। तपाईँहरूले पनि यस्तो सामाजिक सञ्जालमा यस्ता खालका भिडियोहरू, यस्ता खालका फोटोहरू पोस्ट नगर्नु होला। र पछिल्लो समय सुनसरीको विषयमा अथवा जेनजी आन्दोलनको विषयमा केही न केही त अब धेरै नै भयो भने त्यो त हाल्नुपर्छ, न्यायको लागि हाल्ने होइन, उसलाई न्याय पाओस् भन्नु अर्को कुरा भयो। एउटा त्यत्तिकै मान्छे हिंसा भड्काउने खालको भिडियोहरू, फेक भिडियोहरू भेरिफाई नगरेका।
सरकार ढल्छ भन्नुभयो, ल हामी सबैले पत्याइदियौँ, जनताले पनि पत्याइदिए।
ढल्छ ल। असोजभित्रमा यति कुरा देख्नुहुन्छ तपाईँहरूले, तपाईँको सरकार रहँदैन ल।
तपाईँले
दुर्गा प्रसाईको होइन, दुर्गा प्रसाईको भाषा भन्यो भने भन्नु, केपी ओलीको भाषा भन्नु।
कुन तेरो बाउ आएर चाहिँ सरकार ढाल्छ हौ? के अरे असोजसम्म दसैँसम्म चाहिँ सरकार ढल्छ अरे क्या। दुर्गा प्रसाईले भने पनि भनोस्, केपी ओलीले उयो गरे पनि गरोस् अरे, कुन तेरो बाउ आउँछ सरकार ढाल्नु चाहिँ? खोइ भिजिलान्ते दुई चारजना आएर चाहिँ सरकार ढल्छ भन्दा ढल्छ? जनताले जिताएर पठाएको हो सरकार, अहिलेको सरकारलाई चाहिँ बहुमत दिएर पठाएको हो। जनताले ढाल्नु चाह्यो भने ढाल्छ। तिमीहरू जस्तो त्यो रत्न पार्कतिर ठमेलतिर घुमेर हिँडेर चाहिँ त्यहाँ स्टाल रातभरि काम अर्को काम गरेर दिनभरि स्टाल बनाएर हिँड्नेहरूले भन्दैमा चाहिँ हुँदैन त्यहाँनिर है। दुनियाँको त्यो के अरे ठुटे नेताहरूसँग रातभरि कता ठमेलतिर रात बिताउनेहरू यस्ता यस्ता आएर भन्नेहरूले चाहिँ सरकार ढल्दैन। अलिकति गलत शब्द बोल्यो होला, यस्तोहरूलाई त्यस्तै भन्नुपर्छ क्या। फेरि जो पनि आउँछ सरकार ढाल्छौँ सरकार ढाल्छ भन्दै हिँडिरहेको छ। तिमीहरूले बनाएको सरकार हो र आज छ भोलि छैन हो र? तिमीहरूले बनाएको हो र? अलिकति कुरा सरकार ढल्छ। म फेरि यो युट्युबहरू पनि नि यस्तो यस्तो यो चोथालीहरूलाई चाहिँ प्रश्न सोधिरहेको छ, सरकार असोजसम्म चाहिँ ढल्छ अरे, दसैँसम्म चाहिँ सरकार ढल्छ अरे। तिमीहरूले गाडेको सरकार हो र ढल्नु? बाँसको लिङ्गो हो र ढल्नु? 182 सिट ल्याएर चाहिँ बहुमत, एकल बहुमतको सरकार चाहिँ तिमीहरूले ढाल्छु भन्दा ढल्ने? तिमीहरूले त्यो प्रदेशमा सरकार आज एउटासँग मिलेर बनाएर अर्को भोलि अर्कोसँग मिलाएर बनाए जस्तो होइन त। अहिले उहाँ फेरि प्रचण्ड र केपी ओली चुचो मिलाउनु पुगिहालेछ। प्रदेश सरकार अब काङ्ग्रेसले एक्लै लड्छु भनेपछि प्रचण्ड र केपी हतार हतार उहाँ चुचो मिलाउनु पुगेर ऊ मुख्यमन्त्री हटाउनु के अरे प्रदेश सरकारमा चाहिँ अब सरकारबाट हटिन्छ भनेर यिनीहरू कुर्सीको लागि जे पनि गर्ने। अनि यो कार्यकर्ता यो झोलेनीहरू छ नि, जस्तो यो भालुहरू चाहिँ यिनीहरू आएर ठिकठाक मिडियामा आएर यो भिजिलान्तीहरू यिनीहरूले गर्दा यो धार्मिक यो द्वन्द्व पनि यिनीहरूले गर्दा भएको, यस्तै यो भालुहरूले गर्दाखेरि भएको हो क्या। कसको छोरी हो I don't care, तर यिनीहरू यो दुनियाँसँग रात बिताउँदै हिँड्नेहरू सरकार ढल्छ भन्छ। तैँले त्यो रात बिता बिता रात ढले जस्तो होइन क्या सरकार ढल्नु भनेको चाहिँ। जनताले जिताएर पठाएको हो, जनताले चाह्यो भने ढल्छ, जनताले चाहेन भने ढल्दैन है। केपी ओलीको सरकार जसरी हटाएको थियो नि, जनताले बनाएको थियो त्यो जनताले हटायो नि, त्यसरी नै सरकारले गल्ती गर्यो भने जनताहरूले आफै हटाउँछ। यो रात ढालेको जस्तो रात तिमीहरू त्यो ठुटे नेताहरूसँग रात काटेको जस्तो सरकार ढाल्छु भनेर सोच्दा सोच्दै हुन्छ सालै।
अस्ति प्रचण्ड र हर्केले दिएको भाषणले यिनीहरूलाई अहिले खानु नखुट्नु भएको होला होइन। लाखौँ जनता उतार्छु भन्दै एउटा उफ्रिरहेको थियो, अर्कोले खोजेको न्यु हामी पनि खोज्न जानेछौँ भन्दै थियो। देख्यौ कसरी उचाल्यो तिमीले जनताहरूलाई, कसरी बिगार्यौ।
अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। नमस्कार सबजनालाई, जय नेपाल। मेरा आदरणीय मेरा मुस्लिम समुदाय, मेरो लागि तपाईहरूले विरोध गर्नुभएको रहेछ भनेर मैले आजै यसले 10 बजेपछि मलाई फेसबुक चलाउन दिएको थिएन मेरो फ्यामिलीले। म फेसबुक हेरेँ, अहिले 10-11 बजेपछि मैले न्युजहरू हेरेँ।
धन्यवाद भन्न चाहन्छु तपाईँलाई तहे दिलबाट कि तपाईँहरूले मलाई बुझ्न सक्नु भएन। 8 महिनादेखि मैले कन्टिन्यू 24 घन्टा मैले ह्यारेसमेन्ट सहेको हो।
कुरा सुन्नुभयो है। यो चाहिँ रबिना खातुनलाई चाहिँ इभन मुस्लिम समूहले पनि त्यहाँ बहिष्कार गरेको अवस्था हो है, होइन। यसलाई चाहिँ पक्रेर कारवाही गर्नु भनेर त्यहाँ विज्ञप्ति जारी गरेको रहेछ। त्यस पछाडि चाहिँ यसले चाहिँ बोल्दैछ, मलाई मुस्लिम समूहले पनि सहयोग गरेन होइन, कारवाहीको माग गरेको रहेछ भनेर चाहिँ नेपाल मुस्लिम सङ्घले चाहिँ यसलाई चाहिँ तत्काल पक्रेर, यो रबिना खातुन भन्ने मान्छेलाई चाहिँ तत्काल पक्रेर कारवाही गर्नुपर्छ। यहाँनिर हिन्दू मुस्लिम सबै मिलेर बसेको ठाउँमा यसले चाहिँ हिंसा भड्काउने खालको अभिव्यक्ति दिएको हो होइन भनेर चाहिँ विज्ञप्ति निकालेको रहेछ। त्यस पछाडि यसले चाहिँ आएर चाहिँ होइन मलाई चाहिँ कन्टिन्यू 8 महिनासम्म चाहिँ एन्जाइटी भयो, हुने गरी मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा गाली गर्यो यताउता भनेर भनेको छ। सर्वप्रथम सामाजिक सञ्जालमा आएर बोल्नु थालेपछि अथवा नेता भइसकेपछि, नेतै भएको हो नि त, हर्क साम्पाङसँग गएर कुरा गरेर हर्क साम्पाङको बिचमा बोलेर चाहिँ नेता भई टोलटोलेको थियो, गाली गरिरहेको थियो अरूलाई। त्यो भएपछि गाली र ताली दुइटै आउँछ। सामाजिक सञ्जालमा एक्टिभ भएको मान्छेलाई गाली ताली नेताहरूलाई झन् धेरै आउँछ, आलोचना र समर्थन दुइटै हुन्छ। यो भन्दै गर्दा आफूलाई आएको गाली चाहिँ सहनु नसकेर चाहिँ एन्जाइटी भयो अरे, अनि उपचार गर्ने पैसा छैन, मेरो बुढाले पनि धेरै कमाउँदैन भन्दैछ। बुढाले धेरै कमाउँदैन भने उहाँदेखि जारी गरेको भिडियो चाहिँ के हो? म होइन करोड पनि लाउँछु तर म सबलाई मारिदिन्छु, गोली ठोक्नु लाउँछु भनेको चाहिँ के हो? 1 करोड 2 करोड खर्च गर्छु भनेको चाहिँ के हो त्यो चाहिँ? त्यसरी कमाउने सक्दैन। यस्तो खालको बुढा थियो भने तँ बढी नबोल, सामाजिक सञ्जालमा आएर भन्नुपर्ने होइन। ए हिन्दूहरूलाई चाहिँ बिहा पुऱ्याउँछु भन्ने मान्छे अहिले मुस्लिम, इभन आफ्नै मुस्लिम दाजुभाइहरूले यसले गर्दाखेरि चाहिँ हिंसा भड्केको, धार्मिक हिंसा यसले गर्दा भड्केको भनेर विज्ञप्ति निकाल्नु परिरहेछ। भनेको यो औरतलाई पक्रेर कारवाही गर्नुपर्छ पहिले चाहिँ, मैले देख्दा पनि त्यही हो। अनि यसको बुढालाई तत्काल झिकाएर चाहिँ कोर्रा बजाउनुपर्छ, नभए भने त्यहाँ केही पनि थिएन। अनि अर्को कुरो हर्के जुन हाम्रो संस्कृति पार्टीको मान्छे छ, उसलाई पनि त्यहाँनिर यस्तो यस्तो अभिव्यक्ति दिने होइन है भनेर यस्तो मान्छेहरूलाई सपोर्ट गर्ने होइन भन्नुपर्छ। यस्ता यस्ता व्यक्तिहरूलाई पार्टीमा ल्याएर भित्राएर चाहिँ अनि धार्मिक हिंसा भड्काउने खालको अभिव्यक्ति दिँदाखेरि आफ्नो पार्टीलाई पनि राम्रो गर्दैन, तपाईँको पार्टी पनि डुब्छ यस्तो पाराले चाहिँ है। तपाईँलाई किन जनताले जनकपुरबाट चाहिँ त्यो बहिष्कार गर्यो भन्ने कुरा बुझ्नु पर्थ्यो क्या पहिले। तपाईँको पार्टीमा कस्तो कस्तो मान्छे भित्राएको छ, आरएन राई लगायत यो जस्तो मान्छेहरू भित्राएपछि यस्तोहरूले दिएको अभिव्यक्तिले गर्दाखेरि तपाईँलाई बहिष्कार गरेको, तपाईँलाई चाहिँ बहिष्कार गरेको हो, तपाईँको मान्छेको पार्टीको मान्छेको कारण तपाईँलाई बहिष्कार गरेको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र यस्तो यस्तो भइसकेपछि तपाईँले संयमित एउटा भएर चाहिँ एउटा चाहिँ अभिव्यक्ति अथवा एउटा विज्ञप्ति निकाल्नु पर्थ्यो, यस्तो होइन उस्तो, तर तपाईँले त्यो गर्नु सक्नु भएन। फेसबुकमा आएर भिडियो एउटा बनाएर हाल्नुभयो है। र सर्वप्रथम चाहिँ यो रबिना खातुन भन्ने मैले देख्दा पनि त्यही हो, यसलाई कारवाही गर्नुपर्छ। त्यस पछाडि यसको बुढालाई झिकाएर कहाँ छ, मलेसिया छ कि दुबई कतातिर छ, तत्काल बोलाएर चाहिँ कारवाही गर्नुपर्छ। यसकै फ्यामिलीले पनि यसलाई फेसबुक नचला, तँलाई तैँले गर्दाखेरि हाम्रो नराम्रो भयो भनेर चाहिँ भन्छ अरे क्या यसलाई। भनेपछि अब मुस्लिम सङ्घले त बहिष्कार गर्यो, नेपाल मुस्लिम सङ्घ भनेको त्यो धर्मको, त्यो उनीहरूको धर्मको ठुलो सङ्घ हो त्यो, त्यसले नै विज्ञप्ति निकालेर यसलाई चाहिँ कारवाही गर्नु पऱ्यो भनिसकेको छ भने सरकार के हेरेर बसिरहेको छ क्या? अस्ति यसलाई ठोक्नुपर्ने हो समातेर चाहिँ, भन्नाले यसलाई जेलमा हाल्नुपर्ने हो।
गृहमन्त्री सुदन गुरुङ विराटनगर पुगेका छन्। उनी विराटनगरबाट सिधै सुनसरी देवानगञ्ज घटनाका घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन अस्पताल जाँदैछन् भने घटनामा ज्यान गुमाएका परिवारसँग भेटेर संवेदना व्यक्त गर्ने तथा घटनाबारे जानकारी लिने कार्यक्रम रहेको छ।